ल, युनाइटेड मोदी हाइड्रोपावरका शेयर धनीहरूका लागि एउटा ठूलो खबर आएको छ। कम्पनीले भर्खरै एउटा महत्त्वपूर्ण घोषणा गर्यो। अब यो घोषणाले के अर्थ राख्छ? आउनुहोस् सिधै त्यसमै लागौं। त्यसो भए सबैको मनमा उठेको प्रश्न आखिर के हो त युनाइटेड मोदी हाइड्रोपावरका शेयरधनीहरूका लागि पछिल्लो खबर? कम्पनीको यो नयाँ निर्णयले लगानीकर्ताहरूको ध्यान चाहिँ मजाले तानेको छ। र खबर हो लाभांशको घोषणा। हो, कम्पनीको बोर्ड अफ डिरेक्टर्सले गत आर्थिक वर्षको नाफाबाट शेयरधनीहरूलाई लाभांश दिने निर्णय गरेको छ। लगानीकर्ताहरूका लागि यो पक्कै पनि एउटा खुसीको कुरा हो। ठिक छ, घोषणा त भयो, तर कति लाभांश र कस्तो लाभांश? अब यसको विवरणमा जाउँ। आउनुहोस्, यी अङ्कहरूलाई अलि केलाएर हेरौँ न। सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा कम्पनीले घोषणा गरेको छ 7% लाभांश। यो चाहिँ कम्पनीको अहिलेको जुन पेड अप क्यापिटल छ त्यसकै आधारमा 7% बराबरको हुनेछ। तर एकछिन, यो 7% क्यासमा आउने होइन है, यो आउँदैछ बोनस सेयरको रूपमा। मतलब पैसाको सट्टा लगानीकर्ताको हातमा कम्पनीको थप सेयर पर्ने भयो। अब यो 7% बोनस सेयरको कुरा त भइहाल्यो, तर यति मात्रै होइन, यससँगै एउटा एकदमै सानो अङ्क पनि जोडिएर आएको छ, 0.36842%। अङ्क सानो देखिए पनि यसको महत्त्व चाहिँ ठूलो छ। यो सानो प्रतिशत चाहिँ आउनेछ नगद लाभांश, मतलब क्यास डिभिडेन्डको रूपमा। अब सबैको मनमा एउटै कुरा खेल्छ होला होइन, किन यस्तो एउटा ठूलो बोनस सेयर अनि यति सानो क्यास डिभिडेन्ड? ल, यसको पछाडिको कारण के हो त्यो बुझौँ। त्यसो भए यो घोषणाको खास महत्त्व के हो त? शेयरधनीहरूको लागि यसले के फरक पार्छ? यो सबैको पछाडिको उद्देश्य के होला? सबैभन्दा पहिले त बोनस सेयर भनेको के हो त्यो क्लियर गरौँ। सिधा भाषामा भन्नुपर्दा यो भनेको कम्पनीले आफ्ना लगानीकर्तालाई सित्तैमा दिने थप सेयर हो। अब कम्पनीले यसो किन गर्छ? यसको कारण हो पैसा बाहिर नपठाएर कम्पनीभित्रै राख्ने, जसले गर्दा भविष्यमा लगानी गर्न वा कम्पनी विस्तार गर्न सजिलो होस् अनि बजारमा सेयरको कारोबार बढाउन पनि यसले मद्दत गर्छ। ओके, बोनस सेयरको कुरा त बुझियो, तर फेरि त्यही प्रश्नमा फर्कियौँ, त्यो सानो क्यास डिभिडेन्ड चाहिँ किन त? त्यो 0.36% नगद दिनुको खास कारण के हो? यसको जवाफ एकदमै सिधा छ, यो कर तिर्नका लागि हो। कुरो के हो भने जब लगानीकर्ताले बोनस सेयर पाउँछन् त्यसमा लाग्ने ट्याक्स पनि त तिर्नु पर्यो। हो, कम्पनीले दिएको यही सानो नगदले त्यो ट्याक्स तिर्न सजिलो बनाइदिन्छ, ताकि लगानीकर्ताले आफ्नै पकेटबाट पैसा झिक्नु नपरोस्। ल, यो सबै त भयो कम्पनीको प्रस्ताव, तर यो घोषणा हुनासाथ सबैले लाभांश पाइहाल्ने चाहिँ होइन है। यसका लागि अझै केही प्रक्रियाहरू बाँकी नै छन्। अब के के हुन्छ त त्यो हेरौँ। सबैभन्दा पहिलो स्टेप त पूरा भइसक्यो, जुन थियो फागुन 8 गतेको बोर्ड बैठकको निर्णय। अब दोस्रो खुड्किलो भनेको विद्युत नियमन आयोगबाट स्वीकृति लिनु हो र त्यो पनि भइसकेपछि अन्तिममा कम्पनीको वार्षिक साधारण सभा मतलब एजीएमले यसलाई पास गर्नुपर्छ। यी सबै हर्डल्स पार गरेपछि मात्र लगानीकर्ताको हातमा लाभांश आइपुग्छ। ल, त्यसो भए अहिलेसम्मको कुराकानीको सार के हो त? मुख्य मुख्य कुराहरूलाई फेरि एकपटक सर्र हेरौँ है त। छोटकरीमा भन्दा युनाइटेड मोदी हाइड्रोपावरले फागुन 8मा निर्णय गर्यो 7% बोनस सेयर दिने अनि त्यसमा लाग्ने कर तिर्नका लागि 0.36842% नगद दिने। तर याद राख्नुपर्ने कुरा के हो भने यो प्रस्ताव मात्रै हो। यसले नियामक निकाय र एजीएमबाट स्वीकृति पाउन अझै बाँकी छ।
र अब अन्त्यमा एउटा प्रश्न। बोर्ड अफ डिरेक्टर्सले त प्रस्ताव अगाडि सार्यो, तर अब सबैको आँखा कम्पनीको आउनेवाला वार्षिक साधारण सभामाथि छ। के साधारण सभाले यो प्रस्तावलाई सजिलै पास गर्ला? हो, अब हेर्नुपर्ने कुरा यही हो।